खान्द्रुङ गुफा प्रवेश।
यहाँबाट हुँदा झर्नु सर।
मजाले।
कति स्याल जस्तो
आउनु बिस्तारै हो, छड्के छड्के पर्ने हो त। ए, बल्लैले आयो यसले। यसले पारा धन्नै ल्यायो।
ठुलो सानो उता निक्लिनु बस्छ नि त उता।
ल, यो पनि आयो। को आउँदैछ पछाडि?
बिस्तारै बिस्तारै नतान्न।
यिनीहरूले गरे त साहसिक काम सानैमा।
गरे कि? तर यो
गलत ठाउँमा निक्ले।
गलत ठाउँमा आयो, गलत।
होइन सर, यो हो, सही हो।
यहाँबाट।
अब यो एउटा ऐतिहासिक गुफा हो। यहाँ 2036 सालमा जीतपुरमा एउटा धान काण्ड भएको थियो। त्यो धान काण्डमा मुछिएका व्यक्तिहरूले त्यहाँबाट खेतबाट लुटेर ल्याएको धान यो गुफामा राखेका थिए। अनि पछि प्रहरीले त्यो थाहा पायो। थाहा पाएपछि त्यो धान यहाँबाट बरामद गरेर लग्यो। त्यो केसबाट यो गुफा लोकप्रिय बन्यो। अब त्योभन्दा अगाडि पनि र पछाडि पनि यहाँ चाहिँ भूमिगत सरकारदेखि लुकेर राजनीति गर्ने व्यक्तिहरू यहाँभित्र बस्थे। मैले अघि पनि सरलाई त्यो जानकारी गराइरहेको थिएँ कि म 7 वर्षको हुँदा एकजना चमैताकी दिदी यो गुफाभित्र सुत्केरी हुनुभएको थियो। त्यतिखेर मैले 7 दिनसम्म खाना बोकेर सुत्केरी दिदीलाई यहाँभित्र खाना खुवाएको थिएँ। त्यो अर्थमा पनि यो गुफा लोकप्रिय छ। यहाँभित्र धेरैजना बस्न सकिन्छ। यहाँभित्र हामी एकछिन डुल्यौँ, केही पाटाहरू हेऱ्यौँ, तर यहाँभित्रका सबै पाटा एकछिन पसेर हेर्न सकिँदैन। यहाँ चाहिँ धेरै दिनसम्म लाग्छ भन्ने भनाइ छ। हामी विगतदेखि पस्दै आउनेलाई पनि यहाँभित्रका कतिपय कुराहरू थाहा छैन। यहाँका चित्रहरू, यहाँ यो चित्र छ भनेर लेखिएका नामहरू हामीले के कति हेऱ्यौँ, त्योभन्दा बाहेक अन्य यहाँभित्रका बाटाहरू, बस्न सकिने ठाउँहरूमा हामी अझै पनि जानकार छैनौँ। त्यसैले यो एउटा ऐतिहासिक गुफा अहिले पर्यटकीय क्षेत्रको रूपमा विकासको क्रममा यति अगाडि आएको छ। धन्यवाद।
खाजा खाने होइन, खाजा खाँदै हिँड्ने बाटोमा प्लास्टिकमा बोक्ने, खाँदै हिँड्ने हो। टिका लगायो, टिका।
यिनीहरूलाई बिचमा नछोड्नु भएन।
बिचमा लगाउनु सर।